सेवारो and welcome back to my vlog. आजको भ्लग चाहिँ हामी कहाँ छौँ भन्दाखेरि आजको भ्लग मालाको कहाँ छ, मालाकोलाई नबोल्ने। आजको भ्लग चाहिँ हामी गुम्बा मार्गमा
होइन, युवा पुल, युवा पुल 8 र 19 जोड्ने सानो युवा पुल।
युवा पुलको युवा पुलमा त्यो चाहिँ यहाँ यो सानो यो यहाँ कटान गरिदिएको रहेछ, अनि त्यही भएर म त यहाँ आएको छु। सो अब हेर्नुहोस् होला हाम्रो जनतानी बोजू सेवारो। अनि के खानुभएको बोजू?
खाजा।
खाजा? ए बोजू खाँदै हुँदो रहेछ। यहाँ आएको नि म यता, त्यो उयो भेला त भएको रहेनछ अनि।
भेला अब हुन्छ होला।
अन्त अनि अस्ति घुम्नु जानुभयो बोजू
कहाँ तल उसमा गयौँ,
जनकपुर? राम्रो लाग्यो?
ए घामले पाक्यो।
घामले है? अन्त कस्तो घाम छ अन्त?
फेरि त्यो थुप्रिन्छ मात्रै त्यो तल मन्दिर, त्यो उनीहरूको मूर्ति त्यो उ भएकोमा 4 बजी मात्रै खोल्छ अरे,
ए अन्त नि
अनि हिँड्नु मात्रै पर्यो घामले।
ए ल ल अब जान्छु बोजू म तल ल, यहाँ अब जानु पर्यो त तल।
ल।
यहाँ बिचरा यहाँ फुपूहरू सबैजना भेला हुनुभएको रहेछ। तर आज फुपू के भयो अरे?
अन्त आज काम होइन, अब सरसल्लाह गर्दैछन्, अझै टाइम छ होइन, तिनसम्म उयो गर्ने भनेर।
हजुर ए हजुर। अन्त यहाँ चाहिँ खोलाले यो बगाएको रहेछ भन्छ बोजूले अघि भन्दै हुनुहुन्थ्यो, त्यहाँ जानु पर्यो अब। लु
खोलाले त हतै हो नि त, झन्डै घर त लगेकै हो।
है अन्त नि लु अब यहाँनिर देखाउनु जानु पर्यो लु।
बाटो छ नि, कता जाने?
पहिला यो खण्डमा चाहिँ
ए
ए सियोन त उयो बाटै छ बाहिर।
मुनि बेस चाहिँ भसाइहाल्यौँ होइन। त्यहाँ अहिले आधा काम भएपछि त फेरि माल पनि उता लिन जाने हो, त्यहाँदेखि बाटो खुल्छ नि त। त्यहाँदेखि माथि त अब फेरि भेला गरेर अनि फेरि यस्तो माथि भेला भेला गर्नु भनेर
यस्तो भएको रहेछ नि त,
यो सेलोको मात्रै काम त भन्दै पनि आइरहेछ नि त। यो त गर्नुपर्ने उहाँको नगरपालिकाले भन्ने कुरो तर त्यो सहयोग मात्रै उताबाट आइरहेछ। अस्ति नै यहाँनिर भएको
यहाँ दिएको रहेछ नि त। अनि यहाँ
आज हुँदैन।
अन्त आज हुँदैन रहेछ।
हौ सेवाहरू बनाउने भन्दा आज फिक्स भएन कि हामीसँग सामान सबै झरिसकेको छैन।
ठिकै छ त, अनि भोलि भयो भने ठिकै छ।
अब सामान झरेपछि मात्रै गर्नु पऱ्यो नि त, मान्छे बोलाएर के गर्नु भन्नु पऱ्यो।
आज हाम्रो हिरो मालाको यहाँ मेरो काका
यहाँ अलिकति टाइमिङ नमिलेर नि सामान झरेको छैन कि।
अब यिनीहरू पनि बाहिर राम्रो हुन्थ्यो नि।
यहाँबाट चाहिँ देखाउनु पर्यो हाम्रो चाहिँ यो हो धरान आजको गुम्बा मार्ग लाइन हो कि। यहाँ त्यस्तो रहेछ नि त, ऊ यसरी नै दिएको रहेछ नि त, खोलाले काटिदिएको रहेछ नि त घर। यो त अलिक धेरै उयो गरेन भने त यो त फेरि बाङबुङ काट्ने रहेछ। यस्तो बनाइदिएको रहेछ बाबा। यो त ब्रिज अस्ति भर्खरै बनाएको, अनि यो ए कस्तो काटिदिएको रहेछ। तर आज चाहिँ काम नहुने भएछ। यहाँ पनि यसरी दिएको रहेछ नि त। ल त ल आज चाहिँ डे 2 हो। डे 2मा चाहिँ हिजो चाहिँ अलिक काम भएन, यो तार जालीहरू नभएको कारणले चाहिँ हिजो काम भएन। आजदेखि चाहिँ सुरु भयो। यो चाहिँ हाम्रो इवा धरान आजको इवा पुलमा चाहिँ यहाँनिर मैले तपाईँलाई हिजो सबै भनिसकेको छु। खोलाले अस्तिको त्यो वर्षाको के भन्छ पानीको उसले गर्दाखेरि, अनि त्यही भएर यहाँनिर हाम्रो काकाहरू यहाँनिर पुरा यहाँ तारहरूको लागि त्यो जालीको लागि चाहिँ पुरा काट्दै हुनुहुँदो रहेछ यहाँनिर। यहाँनिर मेरो साथी सन्दीप
बेलामा गएर नि
ल यहाँ चाहिँ हाम्रो दाजु फटाफट काम हुँदैछ है।
आज 4 दिनमा
अन्त बाफ्रे है।
श्रमदान गरेको, अझै कति दिन लाग्छ थाहा छैन, तर हामी जानु आँटेको छ, गरेरै छोड्छौँ।
हजुर ए ए हुन्छ हजुर हुन्छ दाइ। अनि यहाँ चाहिँ हाम्रो दाजुले पनि यहाँ पुरा यहाँनिर बाँड्दै हुँदो रहेछ है। ल धमाधमका। हजुर दाजु
हाम्रो गाउँको श्रमदान कति माथि मात्रै गर्ने त, जङ्गल मात्रै।
हजुर हजुर
ल आज यसो श्रमदानको लागि
यो जाली तान्नु पनि साह्रो पो रहेछ त बाँध्नु त।
यो चिल्लो रडको चाहिँ बनाउनु पऱ्यो क्या, चिल्लो राम्रो हुन्छ क्या।
हजुर
यहाँ अड्किहाल्छ।
ल अनि यहाँ चाहिँ हिजो मैले तपाईँहरूलाई यहाँ हिजो देखाएको थिएँ नि, यत्रो ठुलो यहाँनिर ढुङ्गा थियो सबै, यो अहिले अलिअलि फुटाएको रहेछ।
उयो चोकमा उठाउ कि तलबाट लैजाऊ।
अब यहाँ यहाँ चाहिँ अब यसरी सुरु यहाँ भाइहरू यता दाजुहरू यहाँनिर पुरा।
सरेर आए त पुगिहाल्छ नि।
यहाँ मैले तपाईँहरूलाई हिजो देखाएको थिएँ नि, यहाँनिर त यो त्यो यहाँनिर
एउटा लेबर घट्यो नि त, मैले बनाएको
हो यो भित्केको यहाँ चाहिँ पुरा गर्दै हुँदो रहेछ श्रमदान। ऊ यहाँ पर त्यो हाम्रो दाजु पनि हुँदो रहेछ यहाँनिर, सुरज दाई। दाजु हेलो, सबैजनालाई हेलो। ल ल है ल। किवा पुल भन्दाखेरि माथिको त्यो हो पहिला, यो त सबै पहिला त हामी सानो हुँदा सबै यो त खरै थियो नि त, खरे खोला। तार चाहिँ उहाँ रहेछ क्या, तार जाली, हिजो तार जाली नै आएको थिएन।
हुन्छ, म तल कराउनै साह्रै भएन। त्यो त अलिकति यसो नगरी नहुने भयो, फोनै उठाउँदैन यार।
ल अब गाह्रो छ हौ काम गर्नु। काका यो त मजाले गर्न भने त जाँदो रहेछ त। यहाँ पानीको व्यवस्था पनि रहेछ है।
घरको मजबुती हो, टोलमा नै घर
यहाँनिर हाम्रो बुढो अङ्कल पनि पुरा खट्दै हुनुहुन्छ।
मामुली भान्जी सबै उडाइदिनु उडाइदिनु।
हजुर
हाम्रो टोलको जो पनि काम गर्दैछ सबलाई मालुम भएको हुनुपर्छ।
हजुर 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 हुन्छ,
गुम्बा माध्यमले के के काम गर्दैछ त्यसै अरूले पनि सिकोस्, अरू वडाले पनि सिकोस् क्या।
हजुर हजुर हस् हुन्छ।
हाम्रो वडा त नम्बर 1 हो, सबै भन्छु म।
फेरि पनि हात
ल यहाँ त्यो अङ्कल त अङ्कल बनाउनु भएको रहेछ।
हाम्रो अध्यक्ष साहबको गीत आज म त कहिले छुट्दिनँ, मेरो मुटुको बिमारी छ र मात्रै हो, नत्र म पनि पहिला एकदम ठुलो कारिगर थिएँ मान्छे।
त्यो पर फुटाउँदै रहेछ। ल
यो पो छिटो छिटो बनाउनु पर्ने भयो।
अनि कस्तो फिल हुँदैछ तपाईँलाई?
एकदम राम्रो।
हिजो तपाईँलाई देखिनँ नि त, अन्त आज त्यो हिजो त कामै भएन।
हिजो त काम भएन, आजदेखि।
अन्त आमामा
ठिकै छ बाबु, ठिकै छ। ल आफूले सक्दो सक्दो सानो तिनो आउँदैछन्।
ल यहाँ चाहिँ अब भिड हुन थाल्यो, अब त्यो बल्ल बल्ल हो। यसरी सबैजना मिलेर गऱ्यो भने त हुन्छ नि, तर आज अलिक थोरै भयो, तर अहिले अलिअलि भिड चाहिँ उयो हुँदैछ। आमामा हेर्नुहोस् त लु, त्यो बुढो बाजे लु, आमामा यत्रो ढुङ्गा बोक्दै हुन्छ बुढो बाजेले,
हजुर बोक्दैछु बाबा।
यस्तो हुनु पऱ्यो नि त। यहाँ अङ्कल यता ल यहाँ आन्टीहरू पनि पुरा यहाँ अब ल हो यस्तो गऱ्यो भने चाहिँ अब हुने रहेछ है। ल
यहाँ राख्दा पनि
हजुर
यो गइहाल्छ अर्को साल त, अर्को साल होइन यही साल जान्छ यो। त्यो चाहिँ यहाँ आरसिसी हालिदिनुपर्छ है। उयो तलको फेदमा 53 40 43 भए पनि हुन्छ, 43 आरसिसी नहाल्नु पर्छ। त्यो ढुङ्गा ढुङ्गा छ नि, सबै कोरेर यो चाहिँ नभुल्नु है, नभुल्नु। यो भुल्यो कि यो गयो खेर, यो घर लगिहाल्छ, यो पुल लान्छ अनि त फेरि लगिहाल्छ। यो चाहिँ अनिवार्य छ है, अनिवार्य छ। त्यस्तो गर्नु गर्दाखेरि यहाँको मान्छे ऊ पर गएर बसेको
हजुर यहाँ छैन नि त, तल यहाँ छैन। हजुरले लान्छ भन्नुभयो नि, सही कुरो गर्नु, यहाँ छैन हजुर।
होइन, मैले भनेको छु यस्तो यस्तो गर्नु भनेर।
यसको गर
ए ल भयो
हजुरले जे भन्नुभयो सही कुरो गर्नुभयो।
ल।
मैले अब यत्रो प्रोजेक्ट गरेको मान्छे।
अन्त अङ्कलले यहाँ भन्नुभएको यहाँ आरसिबी कता कता हालेर नि अब जान्छ, ड्याङडुङ लान्छ अरे हो।
उतापट्टिको चाहिँ गाई गोठहरू छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसलाई पनि लाने भन्ने डर भयो कि, अनि योलाई चाहिँ तत्कालीन मर्मत गरिहाल्ने।
पार गरिहाल्ने।
प्राथमिकताको आधारले यसलाई चाहिँ तत्कालै गर्नुपर्ने
हजुर,
आयो ढुङ्गा
स्थिति आयो।
हो हो, नभए त्यहाँ जनधनको नोक्सानी हुन्छ, राति सुतिरहेको बेलामा लान्छ।
फोड्नु भन्दा
गएको बर्सातको कारणले गर्दाखेरि नै होइन कि अगाडि पनि पोहोरको साल पनि यो त्यस्तो क्षति होला होला जस्तो थियो कि के थियो
त्यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ, ठुलो नै गाह्रो छ, ठुलो नै गाह्रो छ। त्यो गाह्रोलाई पनि बगाएर लग्यो यो पालि।
यो पालि होइन?
हजुर,
के छ अब कति दिनमा सक्ने प्लान तयारीमा हुनुहुन्छ हजुर?
म तपाईँको मिडिया मार्फतबाट के भन्न चाहन्छु भने हामी अलिक टिएलओमा अलिक कम मान्छे हुन्छ, तपाईँलाई थाहा छ। कोही चाँडोभन्दा चाँडो कोसिस रहन्छ कि हामी सकौँ, भएन भने अरूहरूसित पनि सहयोग माग्दै यसलाई चाहिँ चाँडै छिटाउनु सकाउनु पर्छ।
जस्तो अहिले यो संरचना बनाउँदै हुनुहुन्छ, यो कति लागतसम्मको संरचना चाहिँ यसले बनाउने त्यो हुन्छ नि, अब प्राविधिकले केही इस्टिमेट छ क्या होला?
यो हेर्दाखेरि 43वटा ढुङ्गा जाली भनेपछि निकै होला, 10-15 को हाराहारी को हाराहारी, किनभने लेबर पनि चाहियो, लेबर पनि चाहियो होइन।
10-15 लाख।
अब यो चाहिँ 10-15 लाखको हाराहारी हुनुपर्ने भन्छ 43वटामा चाहिँ, 43वटा जालीमा चाहिँ। हजुर,
अब टिएलओले मात्रै गर्न सकेन भने यहाँनिर चाहिँ श्रमदानको आह्वानै गर्नुपर्ने हो कि व्यापक रूपमा गर्नुपर्ने हो कि के छ, त्यो पनि तयारी के छ, सरसल्लाह के भइरहेछ?
आह्वानै गर्नु हो हो, त्यही हामीले यहाँ हाम्रो अध्यक्षज्यूहरूसित सचिवज्यूहरूसित सल्लाह गरेछौँ। यदि हामीले सकेनौँ भने एकदमै हामी यो चिजमा न्यू एक्सपिरियन्स भयो कि सकेन भने चाहिँ आह्वान गर्नै पर्ने हुन्छ मेयर साहबलाई भनेर एक दिन सबै जुट्यो भने 2 दिन बाद पनि काम होइन फेरि। हजुर,
अहिले पछिल्लो समय श्रमदानबाट धरानका संरचनाहरू निर्माण भइराखेका छन् होइन, मेयर साहबको अगुवाईमा उहाँको अभियान भएर यसलाई कसरी हेर्नुहुन्छ, यो कतिको सार्थकता?
अनि फेरि यो चाहिँ चाँडो बनाउनु
हाम्रो दत्त अङ्कलले पुरा सिकाउँदै हुनुहुँदैछ।
त्यहाँ सकिहाल्दो रहेछ। हेर्दा त सजिलो देखिने, तर
यहाँ हेर त यति राम्रो
हेर्दा त सजिलो देखिने, तर यसले त खतरा उयो गर्ने रहेछ।
होइन, नजानेर नजानेर न सजिलो छ यो, यसो गर्नुपर्छ यो। अनि त्यहाँदेखि यसलाई चाहिँ यहाँ समात्यो अनि यसो गरेर हान्यो
यो नि भाइ, यसले त खतरा हात स्ट्रङ बनाउने रहेछ रे।
ए अँ, त्यो हामी एक्सर्साइज गर्छौँ नि।
त्यो मेरो त हातै फुलिसक्यो है।
नजानेर।
यो त रिस्कको त खतरा उयो हुने रहेछ।
ए जानेन भने सजिलो, जान्यो भने सजिलो छ।
मान्छेहरू बढ्न थाले। ल ल आन्टी, अन्त बिचरा आन्टीको अन्त यहाँ हात दुखेर अरे बिचरा।
हात दुखेर यति भए पनि हुन्छ नि होइन त?
ठुलो चाहिँदैन, ठुलो चाहिने हो त।
स्याहारो श्रमदान गर्छन्। म यहाँनिर यो के भन्छ यसलाई हाकिम, म चाहिँ हाकिम भएर आइरहेको छु।
आज हाम्रो यो के अरे धरान 8 र 19 जोड्ने युवा पुल चाहिँ बगाउन आँटेकोले गर्दाखेरि धरान उपमहानगरपालिकाको सहयोगमा र के अरे आर्थिक जाली ढुङ्गाको उहाँको सहयोग, अनि त्यहाँदेखि वडाबाट चाहिँ प्राविधिक सहयोग गरेर यो गुम्बा मार्ग टोल विकास संस्थाको नेतृत्वमा हामीले यो पुल जोगाउने भनेर एउटा आज अभियान चलाएको छौँ। आज चाहिँ अब भन्नै पर्दाखेरि अस्ति ढुङ्गा बोकेको आएर चौथो दिन भयो लगातार काम गरेको। आजदेखि चाहिँ यसको निभ राख्ने बेस बनाउने भनेर हामी सुरु गरेका छौँ। स्केभेटर आउने भयो एकछिनमा। तर यहाँबाट अब हामीलाई श्रम मात्रै होइन, हामीलाई आजको यो श्रमदातालाई खाजा खुवाउनु भनेर उहाँको स्वेच्छाले हामीलाई पैसा आएकोले गर्दाखेरि यो पनि सबैलाई जानकारी होस्, सबैलाई अलिकति इन्सपिरेसन होस् भनेर यहाँ पहिला हाम्रो सहदेवको परिवारबाट सहदेव हाम्रो कति
ओहो, ताली ताली।
5500।
5500 रुपियाँ छ।
ओहो,
यो चाहिँ अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु ल।
ल जोरदार ताली।
तलिया।
यो चाहिँ हाम्रो मेरो दिदी है, प्रमिला लिम्बूले दिनुभएको है, गुम्बा मार्ग निवासी।
हुन्छ हुन्छ ल। त्यसै गरी अब हाम्रो करुण भाइको मम्मी राजकुमारी राईबाट पनि खाजा खुवाउनु भने खाजा शीर्षकमै आएको, भोलि कसैले आज खाजा खाउने उता पुग्छ अरे भन्ने सुने कि, त्यो भएर अहिले भने खाजा शीर्षकमा आएको। तर खाजा यस्तो नखाने, हामीले यहाँ ट्रक ट्र्याक्टरहरू ओसारेको धेरै खर्च लागेको छ होइन।
ए
यो जाली त आएको छ, तार आएको छैन, ढुङ्गा आएको छ, ट्र्याक्टर आएको छ, त्यसले गर्दा त्यता पनि जान्छ होला। नपुग्मा हामी आफै सबैले सहयोग गर्ने भने आँट गरेर सुरु गरेको छौँ र उहाँबाट कति दिएको छ ल?
मेरो आमा राजकुमारी राईले चाहिँ खाजा खाओस् भनेर 2000 दिनु।
राजकुमारी 2000।
ताले ताले
ल खै त ताली हो, त्यसै गरी अर्को एकजनाले हाम्रो यहाँनिर चन्द्रमाया सुब्बाले म भ्याउँदिनँ, मेरो तर्फबाट खाजा खुवाइदिनु भनेर उहाँको अब जानुपर्ने होला, उहाँले चाहिँ 1000 रुपियाँ हामीलाई हस्तान्तरण गर्नुभएको छ। त्यो मैले मेरो तर्फबाट उहाँ चन्द्र दिदीको है, यो चन्द्र सुब्बाको।
ताले ताले
त्यसै गरी अपडेट यो आज चौथो दिन हो। योभन्दा अगाडि पनि हामीलाई युवा राईबाट 2000 आएको छ है। अनि त्यसै गरी अर्को हाम्रो चन्द्र दिदीले नै अस्ति फेरि 1000 दिनुभएको थियो, 3000 भयो। अनि उहाँले फेरि अस्ति पनि 1000 हिजो सरसफाइ गरेर 1000 दिनुभएको थियो र आज 1000 गर्दाखेरि संसारानी लिम्बूको तर्फबाट 2000 आएको छ है। ल ल यो पनि अध्यक्षलाई हस्तान्तरण गर्नु,
2000 आजले गर्दा
जिरो भए पनि यो काम त गर्छ है।
यता अध्यक्षलाई हस्तान्तरण गर्नु।
जिरो भइरहेको छ दाजु, तर काम गर्छ ल।
ल र यसो गरी सबैले अब हामीले के अरे श्रम मात्रै होइन, सक्नेले खाजा खुवाएको पनि ठुलो कुरो जस्तो लाग्यो।
अलिकति ठुलो त गर्दैन।
र जसले खाजा खुवाउनु भयो, जसले श्रम आउनुभयो, अझ काम चाहिँ अब आज सक्छ भन्ने छैन, धेरै दिन काम गर्नुपर्ने हुन्छ। आउने जति सबैलाई, नआउनेलाई पनि सबैलाई धन्यवाद, खाजा खुवाउनेलाई विशेष धन्यवाद। तपाईँलाई त अब हामी डर भएर काम गर्छौँ। ल धन्यवाद ल सबैलाई। ल म चाहिँ गुम्बा टोल भएँ।
हुन्छ।
हाम्रो भान्जीले पुरो रेकर्ड गर्नुभएको छ।
गुम्बा मार्ग टोल विकास संस्था धरान 8 संसरी।
गुड भान्जी, very good, very good.
ल है काका, हुन्छ। ल है, हाम्रो दाजु पनि यहाँ आउँदै हुनुहुन्छ। ल
तपाईँको घर छ नि?
टाइम लाग्छ होला दाजु अझै पनि है, आज पनि सकिँदैन होला। अन्त बाफ्रे बाफ, ल है ल, आमामामा, ओइ बाफ्रे, कत्रो ढुङ्गा फाल्नुभयो। ल यहाँ अङ्कल पनि आउँदै हुनुहुन्छ। ए हुन्छ दाजु। यो बाजे त कस्तो खतरा हो। ल अब यस्तै छ, के गर्नु त।